कतिको भन्दा पनि यो धेरै ठुलो नै तपाईँको बाढी आएको छ। लेन्दी खोलामा लास्ट इयर आएको भन्दा पनि अहिले पनि यो ग्लेसियर आउटब्रस्ट भएर जुन ढङ्गले आएको छ, यसले एकदमै धेरै क्षति पुर्याएको चाहिँ हामीले अहिले अनुमान गर्न सकेका छौँ। त्यहाँ टिमुरे, स्याप्रुबेसी, मैलुङबेसी, त्रिशुली बजार लगायत नुवाकोटको विभिन्न भागहरूमा समेत यसले ठुलो क्षति पुर्याएको छ। मानवीय क्षतिको आकलन अहिले गर्न सकेको अवस्था छैन। बाटो जाने, रसुवा जाने बाटो त सबै बन्द छ। यो हामी अब बाई एयरमा त जान सक्छौँ। अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले लगायत सम्पूर्ण विपदको टिमबाट धेरै कुराहरू छिटो प्रम्प्टली रियाक्सन गर्नुभएको छ। मलाई सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। चाँडोभन्दा चाँडो हामीले सक्ने जति रेस्क्यु गर्न सक्ने जतिलाई चाहिँ हामीले चाँडै रेस्क्यु गर्न पायो भने आम नेपाली नागरिकहरू चाहिँ सुरक्षित रहन्छन् भन्ने विश्वासका साथ उहाँहरूले जुन ठाउँमा हेलिकप्टरहरू, हेलिप्याडहरू अभाइलेबल छ त्यसलाई पनि पूर्ण रूपले सहयोग गर्ने र सँगसँगै अस्पतालहरूलाई नि त्यही फुल स्विङमा सहयोग गर्ने गरी अहिले व्यवस्थापन गर्नुभएको छ। यो छिटो समयमा प्रम्प्टली गर्न सक्ने कुराहरूलाई सरकारले ध्यान दिएको छ भन्ने बुझेको छु। आउने दिनहरूमा अब आउने क्षतिहरू चाहिँ धेरै नै छ भन्ने मेरो अनुमान गर्छु। मैले त्यहाँको स्थानीय तहको साथीहरू बुझेअनुसार म सबैलाई आग्रह पनि गर्न चाहन्छु, सबैले मिलेर यो विपदको समयमा चाहिँ यो समयलाई सबै हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यो रसुवा जिल्ला लगायत यो बाढी पहिरोमा साथ दिएर त्यहाँका साथीहरूलाई नरमपट्टि लगाइदिन, मलम लगाइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। मिडियाका कर्मीका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
त्यहाँको अवस्था कस्तो छ तपाईँको?
राम्रो अवस्था छैन अहिले, एकदमै त्यहाँका आम नागरिकहरू एकदमै त्रसित छन्। सोचेको भन्दा, अनुमान गरेको भन्दा नि धेरै ठुलो क्षति भएको छ। धेरै परिवारका साथीहरू सम्पर्क नभएर परिवारजनहरू आत्तिनु भएको छ। तारन्तार फोनहरू आउनेदेखि लगायत अब त्यहाँ टेलिफोन कनेक्सनहरू छैन। त्यसले गर्दा अब त्यो भूगोलमा जानलाई बाई रोडको बाटो नभएर अब बाई एयरबाट गएर चाहिँ अब के रेस्क्यु गर्न सकिन्छ, फर्दर कति चाहिँ सहयोग गर्न सकिन्छ त्यसमा लागिरहेको छु।
यसमा सरकार चाहिँ कतिको गम्भीर देखिन्छ तपाईँलाई?
अनि देखिएको छु सरकारले
पहिला पहिला चाहिँ भिजिबिलिटी नपुग्ने भनेर भन्ने कुराहरू पनि आउँथे।
होइन, अहिले चाहिँ खास होइन, अहिले चाहिँ खास नेपालमा बढी पानी परेर नभएर यो चाहिँ टिबेटन क्षेत्रमा चाहिँ ग्लेसियर आउटबर्स्ट भएर आएको कारणले गर्दा भिजिबिलिटीको समस्या अहिले छैन। अहिलेसम्म ठिकै छ। अलि पछि दिउँसो हुँदै गएपछि गाह्रो होला। अहिलेको अवस्थामा चाहिँ अहिलेसम्म जान सक्ने अवस्था छ, तर त्यहाँ ती स्पटमा ल्यान्ड गर्ने अवस्था छैन। धेरै नै ठुलो क्षति भएको छ, तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ। त्यसले गर्दा यो समय चाहिँ सबैलाई चाहिँ म चाहिँ हामीले गर्नुपर्छ भन्ने म
यो पहिरो, यो बाढी चाहिँ कसरी गएको हुनसक्छ, के छ अनुमान?
यो टिबेटन क्षेत्रमा गएको ग्लेसियर आउटब्रस्टले नै गएको कुरा हो, अरू कुरा त्यसमा कुनै छैन।
हस् हस् हस्।
धन्यवाद। हस्, धन्यवाद।